उहाँ सबैका लागि साझा मान्छे हो। एजेन्डा लिएर म पनि हिँड्न पाएँ, हजुर पनि पाउनुभयो, राप्रपा पनि पायो, दुर्गा प्रसाईले पनि पाउनुभयो। तर राजाको दुर्गा प्रसाई होइन, राजाको राप्रपा होइन। हामीले त्यो बुझ्नु पर्यो कि आज राप्रपाले पटक पटक चुनावमा भाग लिइदिएर एउटा पालिकाबाट 4 भोट, एउटा पालिकाबाट 6 भोट ल्याएको राजाको भोट होइन है त्यो। कृपया राजाको बेइज्जत गर्नु पाइँदैन, त्यो राप्रपाको भोट हो। राप्रपा चित्त नबुझेर नदिएको भोट हो। राजतन्त्रवादी अहिले देशमा हरेक गाउँमा 2/3 भन्दा बढी जनता भइसकेको छ। भरपर्दो विश्वासिलो नेतृत्व नपाएर जनता
सम्पूर्ण अभियन्ता साथीहरू कृपया रोड साइडमा आएर बसिदिनु हुन अनुरोध
नारा कसको लागि? राप्रपाको विरोध गर्न आउनुभयो कि कसको समर्थन गर्न आउनु, किन आउनुभयो?
अहिले तत्कालको लागि राप्रपाको पनि विरोध, दुर्गा प्रसाईको समर्थन, उहाँहरू मिलेर जानुपर्छ।
गर्दछु। बाहिरतिर रहनुभएका सम्पूर्ण अभियन्ता साथीहरू भित्र आएर सम्पूर्ण
एउटा उद्देश्य भएका व्यक्तिहरू।
मुद्दा मिल्दैन र तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मिल्दैन, एकै ठाउँमा हुनुहुन्न तपाईँहरू।
सबै भइदिन हुन अनुरोध गर्दछु।
राजा राजाको कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ।
यसो पार्टीको हैसियतले भन्नुभयो भने म चाहिँ कोही पनिसँग छुइनँ होइन, तर यी उनीहरूले कार्यक्रम गर्दा चाहिँ राप्रपाकोमा जाने खेताला पनि हामी हो, दुर्गा प्रसाईकोमा जाने खेताला पनि हामी हो, रवि लामिछानेको खेताला पनि हामी हो।